स्वागत छ सबैजनामा। सर्वप्रथम म आजको नयाँ सूचनाका साथ तपाईहरूलाई एउटा नयाँ निर्वाचन प्रहरी भर्ना सम्बन्धी एउटा अत्यन्तै जरुरी सूचना लिएर उपस्थित भइसकेको छु। यो चाहिँ आज नै प्रकाशित भएको मिति 2082 साल 9 महिना 24 गतेका दिन प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौटको लागि चाहिँ एकदमै अत्यन्त जरुरी सूचना रहेको छ। जम्मा देशभरिबाट माग सङ्ख्या चाहिँ 1,33,980 जना चाहिँ आवश्यक पद सङ्ख्या मागिएको छ र दरखास्त दिने मिति चाहिँ 2082 साल 9 महिना 25 गतेदेखि 2082 साल 10 महिना 1 गतेसम्म, समय बिहान 10 बजेदेखि 4 बजेसम्म भनेर चाहिँ राखिएको छ। अनि दरखास्त फारम पाइने र बुझाउने स्थानहरूमा चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालयमा चाहिँ सबै ठाउँमा चाहिँ पाइनेछ भनेर चाहिँ राखिएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधार भनेको छ। उमेर हद अनि आवश्यक योग्यता अनि त्यसो निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधार। त्यसै गरेर उमेर हद चाहिँ राखिएको छ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको भनेर चाहिँ राखिएको छ। अनि आवश्यक योग्यता चाहिँ अब नेपाली नागरिक हुनु पर्यो, साधारण लेख पढ गर्न जान्ने हुनु पर्यो हैन, कुनै पनि नैतिक पतन नभएको हैन, त्यसै गरेर त्यो हुनु पर्यो। त्यसै गरी शारीरिक र मानसिक रूपले स्वस्थ रहेको, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको। त्यसै गरी निर्वाचन प्रहरी छनौट प्राथमिकता आधार भनेर राखिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सेवाबाट निवृत्तिकरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी वा पूर्व वनरक्षक भएको भनेर चाहिँ राखिएको छ। त्यसै गरी सम्पर्क मिति र स्थान भनेर राखिएको छ। मिति 2082 साल 10 महिना 4 गते हैन। अनि त्यस स्थान भनेको दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा भनेर राखिएको छ। समय बिहान 11 बजे र छनौट सम्बन्धी भनेको छनौट सम्बन्धी चाहिँ छनौट प्रारम्भ हुने मिति भनेको 2082 साल 10 महिना 5 गतेदेखि 2082 साल 10 महिना 9 गतेसम्म र अन्तिम नतिजा मिति चाहिँ 2082 साल 10 महिना 12 गते आउनेछ भनेर चाहिँ राखिएको छ। त्यसपछि चाहिँ प्रशिक्षण अर्थात् तालिम सुरु हुने मिति भनेर राखिएको छ। यता 2082 साल 10 महिना 15 गतेदेखि 2082 साल 10 महिना 24 गतेसम्म सार्वजनिक बिदाको दिन समेत भनेर चाहिँ राखिएको छ। अनि त्यसै गरी निर्वाचन प्रहरीको कार्य अवधि चाहिँ जम्मा 40 दिनको हुनेछ भनेर चाहिँ राखिएको छ र नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर राखिएको छ। त्यसै गरी नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ भनेर राखिएको छ। अब कुनै निर्वाचन सर्ने बढ्ने यताउता भयो भने चाहिँ त्यो निर्वाचन आयोगको हेरफेर बमोजिम हुनेछ, अर्थात् उनीहरूको निर्णय बमोजिम हुनेछ भनेर राखिएको छ। अब निर्वाचन प्रहरीका सेवा सुविधाका शर्तहरू भनेर राखिएको छ। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन निर्वाचन प्रहरीले रु 869 रुपैयाँ 40 पैसाको दरले दिनको लागि चाहिँ 34,776 रकम उपलब्ध गराइनेछ भनेर राखिएको छ। त्यसपछि निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाएसरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत बैङ्क खातामा उपलब्ध गराइनेछ भनेर चाहिँ राखिएको छ। निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन एक पटकको लागि एकमुष्ट रु 846का दरले चाहिँ तयारी खर्च उपलब्ध गराइनेछ भनेर राखिएको छ। त्यसै गरी प्रतिदिन निर्वाचन प्रहरी रु 300 को दरले 4 दिनको लागि एकमुष्ट रु 1200 खाजा खर्च उपलब्ध हुनेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिएको तोकिए बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। त्यसै गरी कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले अर्थात् मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिएको बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछन् भनेर राखिएको छ। त्यसै गरी निर्वाचित अवधिभन्दा अगावै गैर हाजिर रहेमा वा जिम्मेवारी पुरा नगरी भागेमा यस्तो निर्वाचन प्रहरीलाई कुनै सुविधा बापतको रकम उपलब्ध गराइने छैन भनेर राखिएको छ। कुनै मनासिब कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा पाइनेछ भनेर राखिएको छ। त्यसपछि नियुक्तिको प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा यस्तो नियुक्ति स्वतः रद्द हुनेछ भनेर राखिएको छ। त्यसपछि अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल सरकार तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082मा व्यवस्था भए बमोजिम हुनेछ भनेर राखिएको छ। र मिति 2082 साल 9 महिना 4 गते, 9 महिना 24 गते चाहिँ यो सूचना चाहिँ प्रकाशित गरिएको छ। यो चाहिँ म्यादी प्रहरीको लागि अर्थात् निर्वाचन प्रहरीको लागि चाहिँ महत्त्वपूर्ण सूचना रहेको छ। आजलाई यति भन्दै तपाईँहरूको माझबाट बिदा।